होइन, हजुरको नाम?
मेरो अनिता वाइबा।
अनिता वाइबा। यो सबै तामाङ बस्ती, स्याङतन तामाङ बस्ती हो यो।
अनिता स्याङतन। हजुर।
यो घरमा राति यताउति हिँड्दाखेरि चाहिँ तर्साउँछ भन्ने कुरा सुन्नमा आएको छ।
हामीलाई तर्साउँछ, तर त्यति डर लाग्दैन दाइ हामीलाई।
डर लाग्दैन?
लाग्दैन।
कस्तो कस्तो कतिखेर चाहिँ बेसी तर्साउने?
त्यही 12-1 बजीतिर, 12 बजीतिर।
तर्साउँदा चाहिँ कस्तो आवाजहरू आउँछ, के आउँछ?
के झारेको जस्तो गर्छ क्या, के बजेको जस्तो गर्छ, अनि के अरे रुएको जस्तो हुन्छ, रुएको जस्तो आवाज आउँछ। के गर्नु?
सुशीलाको त तपाईँ नजिकै घर सटेको छिमेकी हुनुहुन्छ।
हजुर।
सुशीलाको विषयमा पनि केही कुरा त थाहा होला नि त तपाईँलाई?
हामीलाई त थाहा भएन दाइ, हामी यहीँ थियो है। यहाँ बाहिर आएको चाहिँ हामीले थाहा पायो, त्यतिखेर चाहिँ थाहा पायो, अरू बेलामा चाहिँ थाहा पाएन हामीले।
कस्तो स्वभावको हुनुहुन्थ्यो?
ठिकै थियो, हामीले हेर्दा यसो हेर्दा म त 4-5 दिन कोठा सरेर आएको थियो, यहीँ बसेको थिएँ म त 4 दिन हो कि 5 दिन भएको थियो भर्खर।
ए, तपाईँको घर होइन, तपाईँ कोठा सरेर आउनुभयो?
हामी भर्खर आएको थियो यहाँ कोठा सरेर। हामीले चाहिँ त्यस्तो अर्काको विषयमा हामीले अब केही थाहा भएन दाइ।
यहाँ दिनदिनै तर्साउँछ अरे होइन?
अँ, तर्साउँछ दाइ, के गर्नु अब, त्यही भयो कति सर्नु भनेर यहीँ बसेको हामी। त्यस्तो खासै डर लाग्दैन।
यत्रो यत्रो घटना हुँदै गर्दाखेरि त छिमेकीहरूले डाङडाङडुङ थाहा पाउनु पर्ने, सुन्नुपर्ने।
केही सुनेन दाइ, हामी त बजार गएर आएको थियो म त त्यो दिन। अब यहाँ मान्छे त्यतिखेर कतिखेरदेखि कोठा थुनेर उसलाई त्यस्तो अब तर्पै तर्पै अब मार्न खोजेको होला उनीहरूले, षड्यन्त्र गरेर मार्न खोजेको होला। हामीलाई चाहिँ त्यस्तो केही पनि थाहा भएन दाइ।
यहाँ घरमा पुरै ढुङ्गा मुढा प्रहार भएको रहेछ, घर भग्नावशेष रूपमा रहेछ है।
खोइ अब के गर्नु?
छिमेकीले सहन नसकेर चाहिँ त्यस्तो गरेको होला होइन? भनौँ अब बाहिरबाट आउने मान्छेहरूले।
हजुर हजुर।
यो दुर्घटना त एकदम निर्मम दुर्घटना हो नि।
उनीहरू माथिबाट थियो, उनीहरू अब भाग्न खोजेको रहेछ उनीहरू सामान निकालेर। यहाँको अब बासिन्दाहरूले थाहा पाएन, छिमेकीहरूले थाहा पायो। अनि त्यही भएर चाहिँ उनीहरूले माथिबाट ढुङ्गा हानेको रे। अनि त्यही भएर चाहिँ उनीहरूले ढुङ्गा प्रहार गरेको। त्यस्तो खासै उनीहरूले यो हानाहान पार्नुपर्छ, यो तोडफोड गर्नुपर्छ भनेको चाहिँ थिएन कि छिमेकीहरूले।
मान्छेमाथिको रिसले गर्दा।
मान्छे माथिको रिसले किन घरलाई उ गर्नु, घरलाई तोडफोड गर्नु भन्दै थियो क्या दाइ।